Welcome to my YouTube channel. आज म तपाईहरुलाई 7x7 Rubik's क्युबमा यहाँ यो लाइन कसरी मिलाउने भनेर सिकाउन गइरहेको छु। योभन्दा मैले अघिल्लो भिडियोमा यो 9वटा कसरी बनाउने भनेर सिकाएको थिएँ। हेर्नुभएको छैन भने एकचोटि गएर हेरिदिनु होला। कस्तो लाग्छ लाइक कमेन्ट सेयर त्यसमा पनि गरिदिनु होला। त्यो भिडियो म माथि लिङ्क दिनेछु। भनेपछि अब म यो तिनवटा कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। हाम्रो 3x3 Rubik's क्युबमा यो तिनवटा एउटै हुन्छ, यो सबै एउटा भयो कि यो पनि त्यस्तो हुन्छ नि। 4 5x5 चाहिँ यो तिनवटा पनि छुट्टै छुट्टै हुन्छ। हामीले तिनवटा पनि बनाउनु पर्छ यसरी, यो यसरी बनाउनु पर्छ। तर हामीले अब यो बनाइसकेको छ। अब यो कसरी बनाउने भनेर म सिकाउनु गइरहेको छु। तपाईँलाई मेरो भिडियो अन्तिमसम्म हेरी कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गर्दा सँगै रहेको बेल आइकन पनि बजाइदिनु होला, किनकि आगामी दिनमा तपाईँहरूलाई मेरो भिडियो सुरुमै नोटिफिकेसन आउनको लागि बेल आइकन बजाइदिनु होला। कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। अब म तपाईँहरूलाई बिचको 1 2 3 तिनवटा कसरी बनाउने भनेर सिकाउनु गइरहेको छु। अब सबभन्दा पहिला हामीले यो हेर्ने, यस्तो यो दुईवटा हुन्छ रङ यहाँ, यो रातो र यो कहाँ छ हेर्ने, रातो र सेतो, रातो र सेतो कहाँ छ यो लाइन हेर्ने, यो अरू कहीँ पनि होइन, यो बिचको हेर्ने, यो घुमाएपछि यहाँ राख्ने, यसरी समात्ने, समातिसकेपछि हामी यो कहाँ छ त्यसो हेर्ने, यसरी घुमाउँदै कहाँ छ त यो यहाँ छ, यहाँ छैन भने यसो गर्ने। यस्तो अवस्थामा यो यहाँ मिल्छ मिल्दैन नि, मिल्दैन भने यसरी घुमाएर यसो गर्ने, यता गर्ने, एउटा अवस्था ल्याउने, यो भयो यो भयो, एकचोटि यसरी घुमाउने, यो मिल्यो, मिलेपछि माथि गर्ने, हामीले 4x4 जसरी गर्ने, यो पनि भयो। अब फेरि यहाँ भयो। अब अर्को एउटा रातो चाहियो, यस्तो यहाँ यहाँ कि यहाँ यस्तो ठाउँमा हेर्दै जाने, यहाँ पनि छैन, यता हेर्दै जाने, कहाँ छ त्यसो हेर्दाखेरि हाम्रो भेट्छ अब एकैछिनमा, यहाँ छ, यहाँ छ भने यो यसरी घुमाउने, यहाँ मिल्छ। के भयो, यो भयो, यो भयो, एकचोटि यसो गर्ने, तिनवटा मिल्यो, माथि गर्ने, यसरी यता गर्ने, एकचोटि यता गर्ने, यो फर्काइदिने, यो भयो। हेर्नु होला है, हाम्रो यो यसरी बनाउने सबै ठाउँमा। अब हामी कस्तो कस्तो समस्या आउँछ भने म यसरी भन्दै पनि जान्छु। हेर्नु होला है, यस्तो तिनवटा बनाउने 5x5मा। अब म यो रङ एउटा यहाँ छ, एउटा कहाँ छ यसो हेर्ने, एउटा यहाँ छ, एउटा कहाँ छ त यसरी हेर्दै जाने, एउटा यहाँ छ, यो दुईवटा भइगयो। अब अर्को कहाँ छ, यो रङ यहाँ छ भनेपछि यसो गर्ने, यसो गर्दाखेरि एउटा अवस्था आयो नि त, यता गर्ने, यसो गर्ने, अनि फेरि यो यता घुमाउने, यो घुमाउँदा बिग्रिन्छ, फेरि अर्कोचोटि घुमाउने, यसो गर्ने, यसो गर्ने। अब यो यहाँ छ, अर्को हाम्रो यहाँ छ, हेर्नु होला, यसो गर्ने, यो पनि भयो, यता गर्ने, यो तिनवटा मिलिसकेको छ, हेर्नु होला, एकचोटि माथि गर्ने, यहाँ बिग्रिएछ, बिग्रेकोलाई राख्ने, बनिएकोलाई पनि यता गर्ने, यता गर्ने। अब यो दुइटा मिल्यो, गर्दा गर्दा मिल्यो। अब यसको एउटा कहाँ छ हेरौँ, यसको एउटा कहाँ छ त हाम्रो, खै कहाँ छ, यसो हेर्दा हेर्दा देख्थेँ नि त, ल यता छ, यसो गर्ने, एकचोटि यता गर्ने, यता यसरी यो भइगयो, हेर्नु होला, यता गर्ने, यसो गर्ने, यता गर्ने, यो फर्काइदिने, यता होइन अर्कोतिर फर्काइदिने। ल हेर्नु होला, हाम्रो त्यो पनि मिलेको छ है। अब हामी कुन रङ मिलाउँछौँ, यो रङ मिलाउनेछौँ, यो रङको खोज्नेछौँ है। हेर्नु होला, यो कस्तो आयो भन्दाखेरि यो यस्तो गर्दा मिल्दैन है, यो यसरी दुईचोटि घुमाएर यस्तो अवस्था एउटा अवस्था हो, त्यहाँबाट यो बिचक घुमाइदिने यसरी, हेर्नु होला, बिचक घुमाउँदा भयो नि, यो फेरि यो बिचक यसरी बाहिर घुमाइदिने, हेर्नु होला है, यो पनि मिल्यो, हेर्नु होला है, यो पनि मिलेको छ है। हामीले एउटा दुईवटा अर्को तिनवटा चारवटा मिलाएको छ जस्तो लाग्छ, चारवटा, हेर्नु होला है, 1 2 3 चारवटा मिलाइसकेको छ। अब 2 3 4 5 6 7 8वटा बाँकी छ हाम्रो, हेर्नु होला है, यसरी सबै यसरी नै बनाउने। अब हामी कुन रङ बनाउँछौँ त अब भन्दाखेरि यो रङ बनाउँ है त। अब एकचोटि यो रङको रङ यहाँ छ, हेर्नु होला, यसो गर्ने, फेरि यता गर्ने, यो त भइहाल्छ, तपाईँलाई थाहा भइहाल्यो, यता गर्ने, यसो गर्ने भइगयो होइन। अब यो कहाँ पुग्यो त, हामीले कुन रङ बनाएको, यो रङ बनाएको, यो भनेपछि हामीले यो कहाँ छ त, एउटा कहाँ छ, एउटा यहाँ छ, हेर्नु होला है, यहाँ छ नि, यसो गर्ने, तिनवटा भइगयो, यसरी यता गर्ने, यसो यसो गर्दै यहाँ मिल्यो, हेर्नु होला है, यो पनि मिलिसकेको छ। अब हामी यो रङ बनाउँछौँ है त, यो रङ एउटा कहाँ छ, यहाँ छ, यहाँ छ भने एकचोटि यता गर्छौँ, हाम्रो यो पनि भयो। अब यो एउटा कहाँ पो यहाँ छ है, यो हरियो कहाँ छ, यहाँ छ है एउटा, हेर्नु होला, यसो गरौँ, अब यो यसो गरौँ है त, अब यो यता गरेपछि होइन, हामीले यो गर्दा यो बिग्रिन्छ, खाली ठाउँ ल्याउने कि यसरी खाली भएको पिस ल्याउने, यसो गर्ने। अब हाम्रो यो दुईवटा कहाँ छ त, यो दुईवटा मिलेछ, यसको बिच खोज्नु पऱ्यो भने बिचको यहाँ छ है, हेर्नु होला। अब यो कसो यसो गर्ने, बिच घुमाए तिनवटा मिलिगयो, हेर्नु होला है। यता गर्ने, यो फर्काइदिने। अब हाम्रो कतिवटा बाँकी बस्यो, पहिला गर्ने 1 2 दुईवटा तिनवटा चार पाँचवटा चाहिँ बाँकी रहेछ। अब यो रङ मिलाउँछ, यो दुईवटा रङ मिलिसकेको रहेछ, यो रङ मिलाउँछ। यो रङ कहाँ छ त्यसो हेर्छौँ, हेर्दा हेर्दा हेर्दै जान्छौँ, हेर्दै जाउँ। यहाँ छ, हेर्नु होला है। यसो गर्ने, यता यो यहाँ छ, यसो गर्ने, यता गर्ने, यहाँ पनि मिल्यो, हेर्नु होला। अब यो रङ मिलाउँछौँ हामी, यो रङ मिलाउँछौँ। यो रङ कसरी मिलाउँछ, खाली ठाउँ यसरी खोजिराख्ने, यसो गर्ने, हेर्नु होला। अब यहाँ पनि मिल्यो। अब लौ लौ कतिवटा बाँकी बस्यो रङ, लौ लौ अब तिनवटा रङ मात्र बाँकी बस्छ जस्तो, हेर्नु होला। यो तिनवटा रङ बाँकी बस्यो, एउटा दुईवटा तिनवटा, तिनवटा रङ बाँकी बस्यो। अब एकदम विचार गरेर बनाउनु पर्छ हामीले। यो एकचोटि यता गर्दा मिल्दैन, यो यसरी घुमाउने, यो तिनवटा भनेपछि यो एउटा यहाँ छ नि, एउटा यता गर्ने भइगयो, यसो गर्ने, यसो गर्ने, अनि यसो गर्ने। ल हेर्नु होला, यहाँ 1 2, अब यो एउटा कहाँ छ, एउटा यहाँ छ, यो तिनवटा छ। अब अवस्था हेर्ने कसो गर्दा चाहिँ मिल्छ भनेर यसो हेर्नुपर्छ। अब एकचोटि योलाई अर्कोतिर घुमाइराखौँ यसरी। अब म यहाँ भन्दैछु होइन, यो यहाँ मिल्छ, मिल्दैन, यो यहाँ आउँछ, यो आयो, यहाँ मिल्यो, फेरि यसो गर्छौँ कि फेरि यता गर्छौँ है, यो फर्काइदिन्छु, यहाँ पनि मिल्यो, तिन ठाउँ मिल्यो। अघि हामीले के गर्यौँ भन्दाखेरि यसो गरौँ, सायद उल्टो भयो नि होइन, अघि यही अवस्था थियो होइन, यस्तो थियो, हेर्नु होला यहाँ एउटा, यहाँ एउटा, यो यता गर्छौँ है, यहाँ मिल्छ, यो पिस माथि गर्छौँ, यो भइगयो, यो यहाँ ल्याउँछौँ, यो भइगयो, यो फेरि फर्काइदिन्छ यता, यसो गर्छौँ है, हेर्नु होला है। एकदम हाम्रो यो पिस मिलिसकेको छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, 5x5 को मिलाउने, बिचको कसरी मिलाउने भनेर सिकाएको कस्तो लाग्यो तपाईँलाई भिडियो? तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र मैले यो 5x5 को बिचको मिलाएको कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, हेर्नु होला है। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिएकोमा धन्यवाद।